हिजो हाम्रो अर्थमन्त्रीज्यूले 1964.11 बिलियनको आगामी आर्थिक वर्षको बजेट 82-83 को लागि सार्वजनिक गर्नुभएको छ। त्यो बजेट समग्र रूपमा हेर्दाखेरि सन्तुलित बजेट हो, अलिकति महत्वाकांक्षी पनि त्यो बजेट हो, विकासमुखी पनि त्यो बजेट हो। त्यो बजेट एउटा त विषम परिस्थितिमा आएको बजेट हो। एकातर्फ लामो समयदेखि झन्डै 2-2.5 वर्षदेखि निजी क्षेत्र आर्थिक शिथिलताबाट गुज्रिराखेको छ भने अर्कोतर्फ सरकारको राजस्व पनि न्यून हुँदै गइरहेको छ र सरकारको दायित्व, सार्वजनिक दायित्वहरू पनि बढ्दो क्रममा बेलामा यो सन्तुलित बजेट आएको हो है। अहिले सबभन्दा पहिला म बजेटको यो वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर आए प्रयासरत भएको यो बजेट देखिन्छ। तपाईँको व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजनाहरूलाई यसपल्ट बजेटमा राखेको छैन है। यो जस्तो 3 करोडभन्दा सानो योजना बजेटमा देखिएको छैन। यो एउटा बजेटको धेरै राम्रो सकारात्मक पक्ष हो, किनभने साना मसिना योजनाहरूमा बजेट वितरण गरेर त्यो न त त्यो योजनाहरू पूर्ण रूपले हुन्थ्यो हेर्नुहोस्, तर यसपल्ट यो एउटा राम्रो बजेटको दिशामा फड्को नै देखिएको हो है। तपाईँको IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। सरकारले डिजिटल भुक्तानीमा लाग्दै आएको भ्याट हटाएको छ, यो पनि महत्त्वपूर्ण कुरा हो। युवालाई विदेश चिन्नुबाट रोकेको छ यो बजेटले। युवालाई विदेश ब्याजदर 3% ब्याजदरमा तपाईँको एकदमै सहुलियतमा विनियोजन गरेर यो युवाहरूलाई यहीँ नेपालमा नै रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू ल्याइएको छ है। तपाईँको विदेशमा नेपालका उद्यमी व्यवसायीहरूलाई विदेशमा लगानी खुला, तपाईँको होटल उद्योगको कर सम्बन्धी समस्या समाधान पनि देखिएको छ, यसलाई विशेष उद्योगको रूपमा दर्जा दिएको छ। उद्योगको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणबाट धार्मिक, सांस्कृतिक पर्यटन तथा पर्वतीय र साहसिक पर्यटनको प्रवर्धन सम्बन्धी कार्यक्रमहरूले यो क्षेत्रको विकासको ठुलो सम्भावना देखिएको छ। स्थल मार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिनेछ। अहिले यहाँ म के भन्न चाहन्छु भने विदेशबाट आउने, हवाई मार्गबाट आउने यात्रु, स्थल मार्गबाट आउनेहरू जब नेपाली सीमामा प्रवेश गर्छन्, जुन प्रकारको हरेसमेन्ट गरिएको हुन्छ, यो झोला चेकिङ गर्ने नामले जसरी एउटा उनीहरूले आफ्नो बेइज्जती फिल गर्छ, त्यसले पनि धेरै पर्यटकहरू आउन चाहँदैनन्। यो दिशामा यो बजेटले ठुलो एउटा नीतिगत निर्णय गरेको छ। कि सबभन्दा ठुलो अहिले कृषि उद्यम र व्यवसायमा यो जग्गा हदबन्दीले पनि ठुल्ठुलो समस्या परेको थियो, किनभने उद्योग व्यवसायको प्रकृति हेरेर जग्गाको आवश्यकता पर्दथ्यो र त्यो हदबन्दीको कारणले धेरै उद्यमी व्यवसायीहरू निरुत्साहित पनि हुने गरेका थिए। अघि जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुनको पुनरावलोकन हुने जुन एउटा नीतिगत व्यवस्था गरेको छ, यसलाई हामी यहाँलाई म भन्न चाहन्छु भने छिटोभन्दा छिटो त्यो पुनरावलोकन भएर एउटा निर्देशिका जारी होस् र नियम कानुन पनि त्यही हिसाबले बनोस् भनेर। उत्पादनमूलक र पर्यटन र निर्माण उद्योगका साथै आवास विकास कम्पनीहरूलाई सरल र सुलभ तरिकाले चालु पुँजी कर्जा दिने भनेर एउटा बजेटमा प्रतिबद्धता आएको छ। तपाईँको यो भनेको हाम्रो लामो समयदेखि चालु पुँजी कर्जा निर्देशिकालाई खारेज गर्नुपर्छ भनेर माग गरेका थियौँ। यो कता कता मौद्रिक नीतिको पार्टलाई पनि बजेटले समेटेको छ। यहाँ एउटा कुरा म के भन्छु भने दुईवटा, एउटा नेपाल चेम्बर अफ कमर्सले यो माग राखेको थियो, एउटा अर्को पनि माग के राखेको थियो, लामो समयदेखि सङ्कुचित नीतिहरूका कारण, मौद्रिक नीतिको कारण, वित्त नीतिका कारणले हाम्रो 1 लाखभन्दा पनि उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्, जसले गर्दाखेरि यो आर्थिक शिथिलताको एउटा मूल कारण त्यो पनि हो। त्यसलाई पनि यो बजेटले सम्बोधन गर्ने हिसाबले एउटा त उनीहरूको पुनर्तालीकरण, आवश्यकता अनुसारको ऋण प्रवाह र कन्सेसनल रेटमा ऋण प्रवाह, यतिले गर्दाखेरि धेरै उद्योग व्यवसायहरू त्यसबाट उन्मुक्ति पाउनेछन्। कता कता केही अर्थशास्त्रीहरूले मसँगै छलफलको क्रममा यो कहीँ नेपाल राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप हो भनेर पनि मलाई भन्नुभएको छ। मैले भने यो हस्तक्षेप होइन, किनभने आखिरमा सरकारको दायित्व हो। लामो समयदेखि केन्द्रीय ब्याङ्कै, नेपाल राष्ट्र ब्याङ्कै सङ्कुचित नीतिहरूका कारण नेपालको निजी क्षेत्रले ठुलो क्षति बेहोरिसकेको छ।
अब पनि यो स्वायत्तताको नाममा क्षति बेहोरिने कुरा चाहिँ स्वीकार्य हुँदैन भनेर मैले यसमा यो जस्टिफाइड दिएँ। अब निर्यात प्रवर्धनको लागि नि तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु लक्षित निर्यात रणनीति अवलम्बन गरिने भन्ने कुरा आएको छ। अत्यन्त अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नेपालको गुणस्तर मापदण्ड निर्धारण तथा प्रमाणीकरण गर्ने कुरा छ। अहिले भारतमा निर्यातको क्रममा धेरै यो BSI bureau of Indian स्ट्यान्डर्डको कारणले हाम्रो समय समयमा निर्यात हाम्रो रोकिने गरेको छ, बिचमा प्लाइवुडहरूको पनि निर्यात। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो निर्यात निर्बाध रूपले त्यहाँ जाने भयो अघि तपाईँको। अर्को के सबभन्दा छ भने सम्भाव्य खानीजन्य एवं नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपयोग र निर्यात गरिने व्यवस्था। यसले हाम्रो यत्रो लामो समयदेखि भएको प्राकृतिक स्रोतलाई पनि कमसेकम ठुलो हिसाबले यसलाई आर्थिक समृद्धिको फड्कोको रूपमा त हामीले यसलाई अगाडि बढाउनै पर्यो नि त तपाईँको। यसलाई पनि यसपल्ट एउटा नियम कानुन अनुसार गर्न गर्यो भने यसले हाम्रो एकातर्फ निकासीलाई प्रवर्धन पनि गर्नेछ, अर्कोतर्फ आर्थिक गतिविधि विस्तारमा पनि यसले धेरै ठुलो मद्दत गर्नेछ। नेपालमा ठुलो सम्भावना रहेको वन क्षेत्र र वन पैदावार अहिलेसम्म त्यसको हामीले सदुपयोग गर्न सकेको छैन। अब यो वन क्षेत्र र वन पैदावारको पनि सदुपयोग गर्नको लागि आवश्यक रणनीति तर्जुमा गर्नेछ, जसले गर्दाखेरि यो अनएक्सप्लोर्ड रहेको अहिलेसम्म यति यसलाई हामीले प्रयोग गर्न नसकेको यो क्षेत्रलाई पनि आगामी दिनमा यो आर्थिक समृद्धिको बाटोमा प्रयोग गर्न सकौँ भनेर त्यो पनि छ। अब यति कुराहरू त मैले यहाँलाई छोटकरीमा सकारात्मक कुराहरू भने। अब सबभन्दा ठुलो के छ, राजस्वको लक्ष्यको कुरा आउँछ है। अब यो अहिले 1315 अरबको राजस्व उठाउने लक्ष्य राखिएको छ। यो वर्ष आर्थिक वर्ष 1260 को उहाँहरूले प्रक्षेपण गरेको छ, त्यति पनि उठ्ला या नउठ्ला अहिले पनि अन्यलता नै छ, 1150 देखि 1200 भित्र आउनुपर्ने। यदि यो आर्थिक गतिविधिहरू शिथिलताबाट उन्मुक्ति भयो भने हामी यो लक्ष्य पुरा गर्न सक्छौँ। तर यहाँ एउटा महत्त्वपूर्ण बजेटको कुरा मैले आज विश्लेषण गर्दाखेरि के थाहा पाएँ भने यो जुन 1315 अरब रुपियाँको राजस्व माननीय मन्त्रीज्यूले सदनमा बोल्नुभएको, साथै एउटा कुरा अझै बोल्नुभएको छ कि 582 अरब स्थानीय र सङ्घीय निकायहरूलाई दिने, त्यो 582 को स्रोतको कुनै व्यवस्थापन गरिएको छैन। हेर्नुहोस्, यसबाट के देखिन्छ भने त्यो 582 पनि यो राजस्वकै लक्ष्यसँग जोडिएको हो। त्यो भयो भने त 1900 यदि 19 अरबको राजस्व उठाउने हो भने त तपाईँको यो त अत्यन्त महत्वाकांक्षी र भोलि गएर असम्भव नै देखिन्छ। यो कुरा स्पष्ट रूपले बजेटमा आएको छैन, तर आर्थिक ऐनको विश्लेषण गर्दाखेरि अन्य कुनै पनि स्रोत यो 582 को नदेखिएकोले यो राजस्वमै हो कि भन्ने एउटा पनि यो शङ्का अहिले निजी क्षेत्रलाई अगाडि लागेको छ। अब यो त समय आएपछि यसले स्पष्टता पाउनेछ भनेर। त्यसपछि आयो वैदेशिक ऋण र अनुदान। 288 बिलियनको वैदेशिक ऋण र अनुदानको स्रोतको प्रक्षेपण गरिएको छ। सरकार पनि त्यति कन्फिडेन्स भएर वैदेशिक ऋण र अनुदानको यतिसम्म उठाउने भनेर त्यति एउटा स्योरिटीको हिसाबले नआएको जस्तो अनुभूति भएको छ। अहिले एउटा त जियो पोलिटिकल सिचुएसन, विश्वभरि टेरिफ वार चलिरहेको अवस्था, त्यसमा धेरै देशहरूले एकअर्का कन्ट्रीलाई दिने सहयोगलाई पनि निरुत्साहित गरिरहेको अवस्था, जस्तो हाम्रो नेपालमा पनि अमेरिकन युएसएडबाट आउने एमसिसीका सहयोगहरू सबै बन्दै हुने जस्तो अवस्थामा, यस्तो अवस्थामा यो तपाईँको 288 बिलियनको जुन एउटा यो प्रक्षेपण छ, यो कहीँ ज्यादै नै तपाईँको चुनौतीपूर्ण हुने हो कि भनेर एउटा स्रोतको कुरा आइरहेछ। त्यसपछि 362 अरबको आन्तरिक ऋण उठाउने, आन्तरिक ऋण यति ठुलो उठाउँदाखेरि भोलि हाम्रो लिक्विडिटीमा भनौँ न यो ऋणमा चाप पनि पर्ने हो र यसले दीर्घकालको लागि पनि यो त्यति राम्रो भनौँ न पाइँदैन। र अर्को के छ भने 407 बिलियनको पुँजीगत खर्चको लागि एलोकेसन, त्यो 407 बिलियनको पुँजीगत खर्च त यो आन्तरिक ऋण उठाएर मात्रै या विदेशी ऋण उठाएर मात्रै पो पूर्ति हुने हो त। हाम्रो आफ्नो स्रोतबाट त हामीले विकासको कार्यक्रम गर्न सकेका छौँ, यो यसको रहेको छ अघि। र अन्तमा म यहाँलाई के भन्न चाहन्छु, चेम्बरको महत्त्वपूर्ण सुझावहरू यसमा सम्बोधन गरिएका छन् अघि, जुन हामीले माननीय अर्थमन्त्रीले धेरैजसो सुझावहरू, तर के छ, स्रोतको बारेमा हामीले जहिले पनि दिने सुझावहरू भनेको आउने आगामी दिनमा आउने आर्थिक नीति तथा कार्यक्रमहरूको बारेमै दिन्छौँ कि तर स्रोतको बारेमा त्यति गहनताको सुझाव दिँदैनौँ। खालि हामीले माग गरेका थियौँ कि करका दरहरू घटाएर विगतमा सङ्कुचित नीतिहरूका कारण जुन करका दरहरू बढे नि त्यसले राजस्व पनि कम हुन गयो। जति करका दरहरू बढाइन्छ राजस्व कम हुन्छ, किनभने त्यसले चोरी पैठारीलाई सघाउँछ। केही समय अगाडि मात्रै हामीले एउटा अनौपचारिक अध्ययन गर्दाखेरि यस एक वर्ष आर्थिक वर्षमा 500 बिलियनभन्दा पनि तपाईँको सीमापारीबाट चोरी पैठारी भएको देखिन्छ। सीमापारी र वारीको यो प्राइसिङ नै 30 देखि 35% सम्मको फरक भएपछि खुला सिमानामा त हामीले उपभोक्तालाई रोक्न सक्ने अवस्था पनि हुँदैन। यसको लागि करका दरहरू पनि घटाइनु पर्दछ। र के भनौँ भने आर्थिक शिथिलताको अन्त्यको लागि आर्थिक सुधारको क्रम जारी रहन्छ र यसलाई हामीले निरन्तरता पनि दिनुपर्दछ। भोलि यदि यो आर्थिक गतिविधि विस्तार गर्ने क्रममा अन्य केही समस्याहरू आउँछ भने त्यसलाई पनि मलाई लाग्छ जुन हिसाबको प्रतिबद्धता यो बजेटमा प्रस्तुत गरिएको छ त्यसले निराकरण गरेर हाम्रो यो लामो समयदेखि चलिरहेको यो आर्थिक मन्दीबाट उद्यमी व्यवसायीहरू उन्मुक्ति पाउनेछन्। र अर्को के छ भने बजेटको सही ढङ्गले इम्प्लिमेन्टेसनको लागि मौद्रिक नीति पनि त्यही हिसाबको आउनुपर्छ कि। अब वित्त नीतिले 6% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ, 5.5% इन्फ्लेसन रेटको प्रक्षेपण। यही हिसाबले भोलि गएर मौद्रिक नीतिमा जस्तो 6% आर्थिक कर्जा विस्तार हुनुपर्छ। अहिले हिजो मात्रै दिएको तथ्याङ्क अनुसार 7% हाराहारीमा मात्रै कर्जा विस्तार भएको, त्यसकारण कर्जा विस्तारलाई उत्साहित गर्ने खालको मौद्रिक नीति पनि आउनु पर्यो। त्यसपछि चालु पुँजी कर्जा निर्देशिकाको जुन हामीले कुरा गरिरहेका छौँ नि त्यसलाई पनि एकपल्ट खारेज गरेर उद्यमी व्यवसायीलाई एउटा लगानीमा उत्साहमूलक वातावरणको निर्माण गर्नु पनि त्यति नै जरुरी हुन्छ। र अन्तमा एउटा कुरा अझै के राख्न चाहन्छु, नीतिहरू राम्रा भए पनि निजामती कर्मचारीहरूले राम्रो नियत राखेर यदि यो बजेटको उपयोग गरेमा हामी यो आर्थिक शिथिलताबाट उन्मुक्ति प्राप्त गर्नेछौँ। धन्यवाद।
हिजो जुन बजेट आयो वास्तवमा साँच्चै नै हामीले एकदमै त्यसको स्वागत गऱ्यौँ र एकदमै राम्रो बजेट आएको छ। सबै प्राइभेट सेक्टरको समस्याहरू जुन हामीले बारम्बार हाम्रा जुन कुराहरू राख्यौँ ती कुरालाई समेटेर, मतलब अधिकांश कुरालाई समेटेको छ, 100% समेटेको छैन, तर जे जति समेटेको छ अहिलेको यो अवस्थामा यो अर्थतन्त्र चलायमान नहुँदाखेरि र राज्यको पनि अवस्था अहिले गाह्रै अवस्थामा पनि यसरी मेहनत गरेर जुन बजेट हिजो आएको छ त्यसको चाहिँ हामीले स्वागत गर्छौँ। चेम्बरले राखेका अधिकांश सुझावहरू आएका छन् होइन, भन्नुपर्दाखेरि 70-80% सुझावहरू आएका छन् र हामीले एउटा विशेष गरेर चाहिँ यो अहिलेको अर्थतन्त्र चलायमान नहुनुको कारण चाहिँ त्यो सबभन्दा पहिला त रियल इस्टेट व्यवसाय फस्टाउनुपर्छ भन्ने कुरालाई हामीले राखेका थियौँ र रियल इस्टेट व्यवसायलाई चलायमान गर्न यो बजेटले निकै मद्दत पुर्याएको छ, निकै कुराहरू आएका छन् होइन। अब जस्तो भनौँ न, अब तपाईँको जुन हदबन्दीको कारणले अड्केर बसेका केही व्यवसायीहरूलाई पनि निकासा दिएको छ र हदबन्दी बढाउने कुरा पनि भएको छ र रियल इस्टेट लगायत अन्य उद्योग धन्दालाई पनि यो हदबन्दी बढाउने भन्ने कुरा आएको छ, त्यो धेरै सराहनीय कुरा छ। त्यसको साथसाथै अब 1 लाख घर अपार्टमेन्ट सुरक्षा निकायलाई कर्मचारीहरूलाई बिक्री गर्ने भन्ने कुरा आएको छ। त्यसमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषसँग समन्वय गरेर सस्तो ब्याज दरमा र त्यो चाहिँ प्राइभेट सेक्टरसँग मिलेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। त्यसले पनि एउटा अर्को माइलस्टोन एचिभ भएको म भन्छु त्यसलाई होइन। र त्यसपछि आएर अब विदेशीहरूलाई हामीले एउटा कुरा चाहिँ विदेशीहरूलाई अपार्टमेन्ट बिक्री गर्न खुल्ला गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हिजोको बजेटले चाहिँ नि एक्ज्याक्टली त्यो नगरिकन लिजमा दिने व्यवस्था चाहिँ गरेको छ। त्यसलाई पनि हामीले सकारात्मक हिसाबले लियौँ, किन आज पनि संसारमा कतिपय देशहरूमा त्यहाँका नागरिकले पनि जग्गा घर किन्न पाउँदैनन्। जस्तै अब यहाँ अब हामी नेपालीले त किन्न पाउँछौँ, तर विदेशीले लिजमा चाहिँ लिन पाउने व्यवस्था भएको छ। अब कार्यविधिहरू यसलाई अब कार्यान्वयनको कुरा आउँछ, कार्यविधिको कुरा आउँछ। यसमा हामीले चाहिँ के सोचेका छौँ भने हामी चेम्बर चाहिँ अब पछि पछि लागेर यो कार्यविधि बनाउने र कार्यान्वयन गराउने पक्षमा हामी चाहिँ अब लागे लागे गर्छु भन्ने कुरा हामीले लिएका छौँ। झन्डै झन्डै 6 खर्ब रुपियाँ आन्तरिक ऋण, त्यसपछि वैदेशिक सहायता ऋणको कुरा आएको छ। त्यो कहाँसम्म अब हुन त वैदेशिक ऋण लगायत बाहिरबाट आउने अनुदानहरूको विषयमा राज्यले कुरा गरेको पनि होला त्यो डिप्लोमेटिक तौरबाट, तर यो अलिकति ओभर एम्बिसियस देखिन्छ होइन। तर अब जुन किसिमको बजेट अन्य जुन प्यारामिटरहरू बजेटले बोलेको छ त्यो सबै यदि उद्योग व्यवसाय राम्रोसँग चल्ने हो भने जुन 13 खर्ब चान्चुनको जुन छ त्यो त पुरा हुन्छ हेर्नुहोस् है, अलिअलि डेफिसिट हुन सक्ला, तर यसमा हामी अहिले कमेन्ट गरि नहालौँ। गाह्रो चाहिँ छ, यसलाई मिहिनेत चाहिँ गर्नुपर्छ राज्यले पनि।
यो अहिले वर्तमान सरकारले आर्थिक वर्ष 82-83 का लागि गरिएको बजेट भाषणबाट कृषि उद्यमी, कृषि कर्मी र कृषि पेसामा लाग्ने र किसानका लागि केही सम्बोधन गरिएको अवस्था छ र यसलाई कार्यान्वयन भएको अवस्थामा केही न केही कृषिमा फड्को मर्नेछ र यसलाई कार्यान्वयन गर्ने कन्जुसाइ गरियो भने चाहिँ नि अलि मर्कामा पर्छ। तर दिलै फुकाएर हातै फुकाएर चाहिँ मनज्ञ चाहिँ नि बजेट विनियोजन गरिएको भने देखिएन। तरै पनि अहिलेको आर्थिक मन्दीका अवस्थामा कृषिका लागि मलाई छैठौँ सातौँ चाहिँ नि बढी चाहिँ कृषि विनियोजन गरेको मध्ये कृषि पनि परेको मलाई महसुस भएको छ र समग्र चाहिँ नि किसान, कृषि र कृषि उद्यमी व्यवसायीहरूका लागि चाहिँ केही हदसम्म राहत मिलेको अवस्था महसुस गरेको छु। कृषिमा चाहिँ नि धेरै किसिमको चाहिँ सुझाव दिएका थियौँ, 38 बुँदे सुझाव पनि दिएका थियौँ मन्त्रीज्यूलाई र अर्थ मन्त्रालयमा चाहिँ एउटा सुझाव समितिको सदस्यको हैसियतले पनि धेरै सुझाव दिइएको थियो। त्यसमा केही समेटिएको छ र केही समेटिन बाँकी छ। अब सरकारको पनि बाध्यता हुनसक्छ र चाहिँ नि हामीले चाहिँ किसानको तर्फबाट, कृषिका तर्फबाट, कृषि उद्यमीका तर्फबाट, समग्र व्यवसायका तर्फबाट अहिले हाल भइरहेको समस्या समाधानका लागि, उपायका लागि र कृषि अधिकभन्दा अधिक उत्पादन गरी आयातलाई चाहिँ नि प्रतिस्थापन गर्न, उत्पादन वृद्धि गर्न, सबै चाहिँ नि यो खाद्यान्नमा पहुँच पुग्नका लागि हामीले धेरै सुझावहरू दिएका छौँ र केही आंशिक हाम्रो समेटिएको छ र केही बाँकी चाहिँ नि विभिन्न अब यो चाहिँ नि कार्यक्रमहरू मार्फत समेटिन्छन् भन्ने हामीलाई लागेको छ। अब कार्यान्वयनको चुनौती भनेको अब हाम्रो स्रोत चाहिँ नि अलिकति भनौँ न सुनिश्चित भएको अवस्था देखिँदैन। अब हाम्रो चाहिँ अहिले हातले लिने अन्जुलीले चाहिँ दिने अवस्था देखिएको छ। समग्र चाहिँ नि तपाईँको वैदेशिक ऋण, वैदेशिक अनुदान र चाहिँ नि यो आयकर राजस्व चाहिँ सम्बन्धीमा चाहिँ नि लक्ष्य प्राप्ति नभएको अवस्थामा यो लक्ष्य चाहिँ प्राप्ति हुने, बजेटको लक्ष्य प्राप्ति हुने चुनौती चाहिँ तपाईँको छँदै नै छ। र बाँकी कुराको हकमा चाहिँ अब सबैले चाहिँ नि आफ्नो ठाउँबाट योगदान दिइयो भने राज्यको चाहिँ राष्ट्रिय लक्ष्य प्राप्ति हुन्छ।